चाहे व्यक्तिगत जीवन होस् या व्यावसायिक, सफल हुनका लागि सञ्चार एउटा एकदमै महत्त्वपूर्ण सिप हो। यो खालि बोल्ने कुरा मात्रै होइन, यो त अरूसँग कसरी जोडिने, उनीहरूलाई कसरी प्रभाव पार्ने र बलियो सम्बन्ध कसरी बनाउने भन्ने एउटा कला हो। ल आउनुहोस्, सञ्चारको यही कलामा कसरी निपुण बन्न सकिन्छ त्यसको गहिराईमा डुबौँ। एउटा अचम्मको तथ्यबाट सुरु गरौँ है त। के थाहा छ, कुनै पनि कुराकानीको 93% प्रभाव हामीले बोलेका शब्दहरूमा होइन, अरू नै कुरामा निर्भर हुन्छ। सोच्नुहोस् त, यसको मतलब हामीले दिन खोजेको सन्देशको लगभग सबै हिस्सा शब्दहरू बाहेक अरू कतैबाट आइरहेको छ। यदि शब्दहरूको यति थोरै मात्र भूमिका छ भने मान्छेले खासमा के सुनिरहेका छन् त? हो, यही प्रश्नले हामीलाई सबैभन्दा ठूलो समस्यातिर डोर्याउँछ। हामीले भन्न खोजेको कुरा र अरूले बुझ्ने कुरामा किन सधैँ फरक पर्छ? ल, अब हाम्रो पहिलो खण्डमा जाउँ, सञ्चारको खाडल। आखिर हामी कहाँनिर गल्ती गर्छौँ त? समस्या यहीबाट सुरु हुन्छ। हामी एक अर्कासँग राम्ररी जोडिनै सक्दैनौँ, जसले गर्दा गलत बुझाइ र विवादहरू जन्मिन्छन्। आउनुहोस्, हामीले गर्ने केही सामान्य गल्तीहरूलाई अलि नजिकबाट निहालेर हेरौँ।
सबैभन्दा पहिले हामी कसरी बोल्छौँ त्यसमै ध्यान दिउँ न। कोही यति चर्को स्वरमा बोल्छन्, कोही यति बिस्तारै कि के भनेको हो सुन्नै गाह्रो। त्यस्तै शब्दहरू स्पष्ट नहुनु, एउटै कुरा घुमाइफिराई दोहोर्याउनु वा कुरा गर्दा अ, उम जस्ता शब्दहरू धेरै प्रयोग गर्नु, यी सबैले हाम्रो सन्देशको धारलाई कमजोर बनाइदिन्छ।
तर हेर्नुहोस्, सञ्चार भनेको बोल्नु मात्रै त होइन नि, सुन्नु पनि हो। अनि हामी सुन्दा पनि उत्तिकै गल्ती गर्छौँ। जस्तै कसैले बोलिरहेको बेला मोबाइल चलाउनु, कुरा नसकिँदै बीचमा बोलिहाल्नु वा आधा मात्र सुनेर आफ्नो निष्कर्ष निकाल्नु। यस्तो बानीले गर्दा सही कुरा बुझ्नै सकिँदैन।
ल, अब फेरि त्यही 93%को कुरामा फर्कौँ। हाम्रो शरीरले शब्दभन्दा धेरै बोल्छ। कुरा गर्दा आँखा अन्तै घुमाउनु, हात बाँधेर बस्नु वा अनुहारमा कुनै भावै नदेखाउनु, यस्ता कुराले हामीले बोलेका शब्दहरूलाई पनि फिक्का बनाइदिन्छ र अरूलाई हामीबाट टाढा धकेल्छ।
अब हाम्रो दोस्रो खण्ड, कमजोर सञ्चारको मूल्य। यी गल्तीहरू सामान्य लाग्न सक्छन्, तर यिनको परिणाम निकै महँगो पर्न सक्छ। वास्तवमा कमजोर सञ्चारले हाम्रो करियर र सम्बन्धमा कति ठूलो क्षति पुर्याइरहेको हुन्छ। आउनुहोस् एकछिन हेरौँ।
यो तथ्याङ्कले त धेरै कुरा भन्छ। व्यावसायिक सफलतामा 85% योगदान सञ्चार कौशलको हुन्छ रे र केवल 15% मात्र प्राविधिक ज्ञानको। यसको मतलब आफ्नो काममा जतिसुकै निपुण भए पनि यदि आफ्ना विचारहरू राम्ररी प्रस्तुत गर्न सकिएन भने अगाडि बढ्ने सम्भावना निकै कम हुन्छ।
अनि यो असर काममा मात्र सीमित छैन। कमजोर सञ्चारले हाम्रो आत्मविश्वासमा चोट पुर्याउँछ, साथीभाइ र परिवारसँगको सम्बन्धमा दरार ल्याउँछ र ससाना विवादलाई पनि ठूलो बनाइदिन्छ। अनि अन्त्यमा यसले हामीलाई नेतृत्व गर्ने अवसरहरूबाट पनि वञ्चित गराउँछ।
तेस्रो खण्ड, सञ्चारकर्मीको टुलकिट। तर चिन्ता नलिनुहोस्, राम्रो कुरा के हो भने सञ्चार एक यस्तो सिप हो जुन जो कोहीले पनि सिक्न सक्छ। आउनुहोस् ती चार शक्तिशाली माध्यमहरूको बारेमा कुरा गरौँ जसले हाम्रो सञ्चारलाई अर्को स्तरमा पुर्याउन सक्छ।
पहिलो र सबैभन्दा शक्तिशाली माध्यम हो अमौखिक संवाद, अर्थात् गैर मौखिक सञ्चार। हाम्रो शारीरिक भाषा, हावभाव र अनुहारको भावले हाम्रो शब्दभन्दा धेरै बोल्छ। याद छ नि, 93% प्रभाव त यहीँ लुकेको हुन्छ।
दोस्रो हो मौखिक संवाद। चाहे त्यो बैठक होस्, फोन कल होस् वा कुनै प्रस्तुति, हामीले बोल्ने शब्दहरू यसमा पर्छन्। यहाँ हाम्रो स्पष्टता र आत्मविश्वासले सबैभन्दा ठूलो भूमिका खेल्छ।
तेस्रो माध्यम, जुन आजको डिजिटल युगमा झनै महत्त्वपूर्ण छ, लिखित संवाद। हामीले पठाउने हरेक इमेल, रिपोर्ट वा सामाजिक सञ्जालको पोस्टले हाम्रो व्यावसायिकता र सोचको स्पष्टतालाई देखाउँछ।
र चौथो, दृश्य संवाद। चार्ट, ग्राफ वा यस्तै स्लाइडहरूको प्रयोगले सबैभन्दा जटिल जानकारीलाई पनि सरल, आकर्षक र सम्झन सजिलो बनाइदिन्छ। अब चौथो खण्ड, राम्रो संवादको खाका। ल, हामीले के गर्ने भनेर थाहा पायौँ, अब कसरी गर्ने भनेर हेरौँ। यहाँ एउटा चार चरणको सरल रणनीति छ जसले सञ्चार कौशललाई सुधार गर्न पक्कै पनि मद्दत गर्नेछ।
यो चार चरणको प्रक्रिया निकै सरल छ। पहिलो, बोल्नु अघि सोच्ने र तयारी गर्ने। दोस्रो, बोल्न जति नै सुन्नमा पनि ध्यान दिने। तेस्रो, आफ्ना कुराहरूलाई स्पष्ट र सरल तरिकाले राख्ने।
र चौथो, आफूलाई सुधार्न सधैँ अरूको प्रतिक्रिया लिन नडराउने।
अब पाँचौं खण्ड, व्यवहारमा सञ्चार। ल, अब सिद्धान्तलाई व्यवहारमा उतारौँ न। यी रणनीतिहरू वास्तविक जीवनमा कति शक्तिशाली छन् भनेर केही उदाहरणहरू हेरौँ। के गलत हो र त्यसको सट्टा सही तरिका के हो?
कल्पना गर्नुहोस्, जागिरको अन्तर्वार्तामा हुनुहुन्छ। सायद म यो काम गर्न सक्छु भन्नुले त आफैमा कति अनिश्चित हुनुहुन्छ भन्ने देखाउँछ। तर मेरो अनुभव र सिपले मलाई यो पदका लागि उपयुक्त बनाउँछ भन्नुले आत्मविश्वास र क्षमता दुवै झल्काउँछ।
अब सहकर्मीसँगको असहमतिको कल्पना गरौँ। तपाईँ सधैँ गलत हुनुहुन्छ भन्दा त सम्बन्ध बिग्रिन्छ र विवाद बढ्छ। तर म तपाईँको दृष्टिकोण बुझ्छु, तर मेरो सुझाव चाहिँ यस्तो छ भन्दा सम्मान पनि जोगिन्छ र समाधानको बाटो पनि खुल्छ।
र अन्तिम उदाहरण, ग्राहकको गुनासो। यो हाम्रो गल्ती होइन भन्नु भनेको त जिम्मेवारीबाट भाग्नु हो। तर म यो समस्याको समाधान खोज्न मद्दत गर्छु भन्दा समस्यालाई आफ्नो मानेर समाधानमुखी दृष्टिकोण देखाइन्छ।
लेखक जेम्स ह्युम्सले भनेका छन्, सञ्चारको कला नै नेतृत्वको भाषा हो। यो भनाइले सबै कुराको सार बताउँछ। प्रभावकारी सञ्चार भनेको केवल राम्रोसँग बोल्नु मात्र होइन, यो त नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण आधार हो।
त्यसो भए आजको छलफलबाट केही मुख्य सन्देशहरू के छन् त? पहिलो, सञ्चार जन्मजात प्रतिभा होइन, यो निरन्तर अभ्यासले सिक्न सकिने सिप हो। दोस्रो, जति बोल्नु महत्त्वपूर्ण छ त्यति नै सुन्नु पनि। र तेस्रो, सधैँ सकारात्मक र समाधानमुखी दृष्टिकोण राख्नुहोस्, किनकि यसले साँच्चै सबै कुरा बदल्न सक्छ।
हरेक कुराकानी आफूलाई सुधार्ने एउटा अवसर हो। अब सोच्नुहोस् त, आउँदो कुराकानीलाई कसरी अझ सार्थक बनाउने, किनकि याद राख्नुहोस्, हरेक शब्द र हरेक हावभावले ठूलो फरक पार्छ।